हेलो एभ्रिवान, तपाईले हाम्रो टाइटल र थम्बनेल हेरेर आजको भिडियोको बारेमा जानकारी पाइसक्नु भएको छ। भिडियोको टपिकमा जानु अघि तपाईलाई सानो कथा सुनाउन चाहन्छु। सपोज तपाई कुनै ठाउँमा एउटा टी-सर्ट किन्नको लागि आफ्नो खल्तीमा 1000 रुपियाँ लिएर कुनै दोकान जानुहुन्छ भने तपाईले के गर्नुहुन्छ? तपाईले एउटा माइन्ड मेकअप बनाउनु भएको हुन्छ। म यो प्रकारको टी-सर्ट किन्छु, यो रङको टी-सर्ट किन्छु, यस्तो प्रकारको किन्छु भनेर तपाईले माइन्ड मेकअप बनाउनु भएको हुन्छ। सपोज तपाई जुन दोकानमा गएर टी-सर्ट किन्न खोजिराख्नु भएको छ, तपाई पुग्ने बित्तिकै त्यो दोकानदारले तपाईको माइन्ड डाइभर्ट गरेर तपाईलाई चाहिने भन्दा अर्को प्रकारको टी-सर्ट तपाईलाई सेल गर्न खोज्यो भने तपाईलाई कस्तो लाग्छ? तपाईले सपोज त्यो दोकानदारको कुरामा आएर अथवा उसलाई नाइ भन्न नसकेर तपाईलाई चाहिने भन्दा फरक प्रकारको टी-सर्ट अथवा टी-सर्टको ठाउँमा तपाईले अन्य कुनै कपडा लिएर दोकानबाट फिर्ता आउनुभयो भने तपाई त्यो दोकानबाट फिर्ता आउने टाइममा तपाईलाई कस्तो फिल हुन्छ? अभियसली पनि तपाईलाई एक प्रकारको खिन्नता बोध भइरहेको हुन्छ। मलाई यो प्रकारको टी-सर्ट चाहिएको थियो, मेरो एम यो रहेको थियो, तर त्यो दोकानदारले गर्दाखेरि मैले अर्कै प्रोडक्ट किन्न गएँ। सायद त्यो दोकानदारलाई पार्टिकुलर लुगा बेच्दाखेरि धेरै नाफा थियो होला। तपाईलाई यिनै कुराहरू भने मनमा आउन सक्छ। हो, एक्ज्याक्टली तपाई जब विदेश जाने सोचिरहनु भएको हुन्छ, तपाईको भिजा प्रोसेसिङको एउटा क्रिटिकल पार्ट भनेको कन्सल्टेन्सी सेलेक्सन, यानि कि तपाई जुन कन्सल्टेन्सीको थ्रुबाट सम्पूर्ण भिजा प्रोसेसिङको काम गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्नु पनि एउटा क्रिटिकल पार्ट रहेको छ। तपाईको भिजा लाग्ने नलाग्ने, कति सहज तरिकाले तपाईले भिजा प्रोसेसिङ गर्न सक्नुहुनेछ, सम्पूर्ण कुरा भनेको कस्तो प्रकारको कन्सल्टेन्सीको थ्रुबाट भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ त्यसमा निर्भर हुन्छ। यसरी सपोज तपाई विदेश जान खोजिराख्नु भएको छ भने तपाईको फर्स्ट स्टेप भनेको पासपोर्ट बनाउने हुन्छ। यसै गरी तपाईको दोस्रो स्टेप भनेको जुन कन्ट्री तपाईले कन्ट्री सेलेक्ट गरेपछि जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ त्यो कन्ट्रीले तोकेको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट यानि कि आइएल्स वा पिटी दिनुपर्ने हुन्छ। यो स्टेप कम्प्लिट भइसकेपछि तपाईको तेस्रो स्टेप भनेको कन्सल्टेन्सी सेलेक्सन, यानि कि तपाई जसको थ्रुबाट, जसको हेल्पबाट भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ त्यो सेलेक्सन गर्नुपर्ने हुन्छ। यसको अल्टरनेटिभमा भनेको तपाईले सेल्फ एप्लाई पनि गर्न पाउनुहुन्छ। तर सपोज तपाई स्टडी पर्पोजको लागि विदेश जान खोजिराख्नु भएको छ भने नेपाल सरकारले नयाँ मापदण्ड के ल्याएको छ भन्दाखेरि तपाईले एनओसी यानि कि नो अब्जेक्सन सर्टिफिकेट, जुन भनेको नेपाल सरकारले कुनै पनि विद्यार्थी विदेश पढ्न जाने टाइममा हामीलाई कुनै पनि आपत्ति रहेको छैन, सो व्यक्ति भनेको विदेश पढ्न जान सक्नेछ भनेर दिने पत्रमा भनेको कन्सल्टेन्सीको प्यान नम्बर कम्पलसरी भएको हुँदा तपाईले कन्सल्टेन्सीको थ्रुबाट नै एप्लाई गर्नुपर्छ भन्ने क्राइटेरिया आइरहेको छ। पहिलाको टाइममा भनेको तपाईले धेरैभन्दा धेरै कन्ट्रीमा सेल्फ एप्लाई गरेर पनि पढ्न जान सक्नुहुन्थ्यो, तर हालको समयमा केही मोडिफिकेसन आएको छ र कन्सल्टेन्सी भनेको अनिवार्य जस्तो बनिसकेको छ। त्यसकारणले तपाईले एउटा कुनै कन्सल्टेन्सीलाई भने भिजा प्रोसेसिङको टाइममा सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्सल्टेन्सी सेलेक्ट गर्नुको धेरै फाइदा रहेको छ। एउटा भनेको त तपाईलाई भिजा प्रोसेसिङ सम्बन्धी सम्पूर्ण जानकारी नहुन सक्छ। कन्सल्टेन्सीले तपाईको यो काम भनेको एकदमै सहज गरिदिन्छ। तपाईलाई थाहा नभएको कुराहरू, डकुमेन्टहरू कसरी एरेन्ज गर्ने सम्पूर्ण काम भनेको कन्सल्टेन्सीले ह्यान्डलिङ गरिदिन्छ। यसै गरी योभन्दा बाहिर तपाईलाई डकुमेन्टेसन यानि कि विभिन्न कागजातहरू पनि भिजाको लागि बनाउनु पर्ने हुन्छ। ती सम्पूर्ण कागजात बनाउन साथै तपाईलाई चाहिने सम्पूर्ण जानकारी भनेको कन्सल्टेन्सीले तपाईलाई प्रदान गर्न सक्छ। यी सम्पूर्ण काम गरे बापत कुनै कुनै कन्सल्टेन्सीले भनेको केही सर्भिस चार्ज पनि लिने गर्छन् र धेरैजसो नेपालका राम्रा कन्सल्टेन्सीले भनेको यो सम्पूर्ण काम भनेको फ्रीमा गरिरहेका हुन्छन्। फ्रीमा मतलब यो होइन कि उनीहरूले तपाईसँग डाइरेक्टली कुनै पनि पैसा लिइरहेका छैनन्, उनीहरूले भनेको तपाईबाट इन्डाइरेक्ट रूपमा पैसा पाइरहेका हुन्छन्। जब तपाईले कुनै कन्सल्टेन्सीबाट इन्भल्भमेन्ट भएर कुनै पनि कलेजमा एडमिसन लिनुहुन्छ र कलेज फी पेमेन्ट गर्नुहुन्छ र कलेज फी पेमेन्ट गरिसकेपछि तपाईको भिजा एप्रुभल भएर विदेश जानुहुन्छ भने सो पार्टिकुलर कन्ट्री तपाई जुन कन्ट्रीमा गइराख्नु भएको छ, जुन कलेजमा गइराख्नु भएको छ, त्यो कलेजबाट पार्टिकुलर कन्सल्टेन्सीले भनेको राम्रो एमाउन्टको कमिसन पाइरहेको हुन्छ। त्यो कमिसन भनेको एकदमै राम्रो हुने भएको कारणले धेरैभन्दा धेरै राम्रो कन्सल्टेन्सीले भनेको तपाईलाई सर्भिस चार्ज यानि कि जुन भिजा प्रोसेसिङमा उनीहरूले सहयोग गरेका छन्, जुन तपाईलाई हेल्प पाउनु भएको छ, त्यसको कुनै पनि चार्ज दिइरहेका हुँदैनन् र तपाईले कन्सल्टेन्सी सिलेक्ट गर्ने टाइममा यिनै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
योभन्दा बाहिर अबको क्रममा भने हामी तपाईलाई भिजा प्रोसेसिङको लागि तपाईले कन्सल्टेन्सी सेलेक्ट गर्दाखेरि कुन कुन कुरा ध्यान दिनुपर्ने हुन्छ, कुन कुन कुराको आधारमा कन्सल्टेन्सी सेलेक्ट गर्ने, ती सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईले हामीले मुनिपट्टि उल्लेखित गर्न लागेको पोइन्टहरूलाई एकदमै ध्यान दिएर ती आधारमा कन्सल्टेन्सी सेलेक्ट गर्न सक्नुहुनेछ। र यसमा रहेको पहिलो पोइन्ट रहेको छ रिसर्च, यानि कि तपाईले कुनै पनि कन्सल्टेन्सी सिलेक्ट गर्नु अघि तपाईले फर्स्टमा भनेको रिसर्च गर्नुपर्ने हुन्छ। तपाई जुन एरियामा रहनुभएको छ त्यो एरियामा रहेको 4-5 वटा विभिन्न कन्सल्टेन्सीहरूमा तपाई सुरुमा भिजिट गर्नुपर्ने हुन्छ। कुन कन्सल्टेन्सीले तपाई पार्टिकुलरली जुन कन्ट्री जान खोजिराख्नु भएको छ त्यो सम्बन्धी सेवा दिइरहेको छ, तपाईले त्यो बुझ्नुपर्ने हुन्छ। यानि कि तपाईले आफ्नो एरियामा भएको विभिन्न कन्सल्टेन्सीहरूमा सबैतिर भिजिट गरेर ती सम्पूर्ण कन्सल्टेन्सीहरूको पासो रेकर्ड कस्तो रहेको छ, कस्तो रेपुटेसन रहेको छ, पोजिटिभ रिभ्यू छ कि नेगेटिभ रिभ्यू छ, ओल्ड स्टुडेन्टहरूको के के कमेन्ट वा फिडब्याक रहेको छ, यसैगरी सो कन्सल्टेन्सीबाट भिजा प्रोसेसिङ गरेका विद्यार्थीहरूको कति भिजा सक्सेस रेट रहेको छ, तपाईले सम्पूर्ण कुराको बारेमा फर्स्टमा रिसर्च गर्नुपर्ने हुन्छ। तपाईले रिसर्च कन्डक्ट गरिसकेपछि तपाई अब आफ्नो लोकालिटी वा तपाईको डिस्टेन्समै कुनै कन्सल्टेन्सी छ भने पनि र त्यो कन्सल्टेन्सी बेस छ भने पनि तपाईले रिसर्च गरेर ती कन्सल्टेन्सीहरूबाट केही कन्सल्टेन्सीहरू सेलेक्ट गर्न सक्नुहुनेछ। यसैगरी कन्सल्टेन्सी सिलेक्सन गर्ने दोस्रो पोइन्ट रहेको छ, तपाई जुन कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो कन्सल्टेन्सी आधिकारिक हो होइन, त्यो कन्सल्टेन्सी नेपालमा दर्ता छ छैन र त्यसले नेपाल सरकारलाई ट्याक्स पे गरिरहेको छ छैन, तपाईले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। सपोज तपाईले कुनै पनि रेन्डम कन्सल्टेन्सी सेलेक्ट गर्नुभयो भने तपाईको पहिलो डिफिकल्टिज भनेको एनओसी निकाल्नमा आउँछ। यसैगरी अनअथेन्टिकेटेड कन्सल्टेन्सीको थ्रुबाट तपाई भिजा प्रोसेसिङ गर्नुहुन्छ भने उनीहरूले तपाईलाई कुनै पनि पलमा धोका दिन सक्छन्। त्यसकारणले तपाईले सिलेक्सन गर्नुभएको कन्सल्टेन्सीहरूमध्ये कुन कुन कन्सल्टेन्सी अथेन्टिकेटेड छन्, कुन कुनले नेपाल सरकारबाट सर्टिफिकेट पाएका छन् र निरन्तर काम गरिरहेका छन्, यो कुरा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। यसैगरी तपाईले ध्यान दिनुपर्ने तेस्रो पोइन्ट भनेको सर्भिस अफर, यानि कि तपाई जुन कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्न खोजिराख्नु भएको छ तपाईले उनीहरूको थ्रुबाट कुन कुन सर्भिस पाउनुहुनेछ, उनीहरूले भिजा प्रोसेसिङ मात्र गरिदिन्छन् कि तपाईको डकुमेन्टेसनमा पनि हेल्प गर्छन्, तपाईको ब्याङ्क लोन रहेको छ भने त्यसमा पनि उनीहरूले हेल्प गर्छन् अथवा उनीहरूले इन्फर्मेसन दिन्छन् दिँदैनन्, तपाईले सम्पूर्ण कुरा बुझ्नुपर्ने हुन्छ। यानि कि तपाईले ध्यान दिनुपर्ने तेस्रो पोइन्ट भनेको सर्भिस अफर। तपाई जुन कन्सल्टेन्सी सेलेक्ट गर्न खोजिराख्नु भएको छ उनीहरूले भनेको भिजा प्रोसेसिङको कुन कुन पार्टमा हेल्प गर्छन्, उनीहरूले युनिभर्सिटी अथवा कलेज यानि कि तपाई जहाँ पढ्न जान खोजिराख्नु भएको छ त्यो सेलेक्सनमा कति हेल्प गर्छन्, एप्लिकेसन प्रोसेसमा कति हेल्प गर्छन्, यसैगरी भिजा प्रोसेसिङ तथा तपाई पोस्ट एराइभल सपोर्ट दिन्छन् दिँदैनन्, तपाई जब विदेश जानुहुन्छ विदेश जाने टाइममा तपाईले के के कुरा प्याकिङ गर्ने, कसरी एयर टिकटिङ गर्ने, यी सम्पूर्ण कुराको बारेमा हेल्प गर्छन् गर्दैनन् तपाईले बुझ्नुपर्ने हुन्छ। नेपालमा धेरैजसो कन्सल्टेन्सीहरू कस्ता रहेका छन् भने उनीहरूले भनेको भिजा प्रोसेसिङमा कम्प्लिटली हेल्प गर्छन्, तर तपाईको भिजा एप्रुभल भइसकेपछि उनीहरूको तर्फबाट कुनै पनि हेल्प प्रोभाइड हुँदैन। उनीहरूले भनेको त्यस पछाडि के गर्ने, कसरी सपिङ गर्ने, कसरी टिकट काट्ने, कसरी भिजा स्ट्याम्पिङहरू गर्ने, तपाई विदेश गइसकेपछि एकोमोडेसन कसरी खोज्ने, यी सम्पूर्ण कुराको बारेमा हेल्प गरिरहेका हुँदैनन्। यी सम्पूर्ण हेल्प बिना तपाईलाई भिजा प्रोसेसिङको जर्नीमा धेरैभन्दा धेरै समस्या भइरहेको हुन्छ। त्यसकारणले तपाई यदि राम्रो र भरपर्दो कन्सल्टेन्सी सिलेक्ट गर्न खोजिराख्नु भएको छ भने तपाईले सुरुमै कन्सल्टेन्सी बुझ्ने टाइममै भनेको यी सम्पूर्ण सर्भिस अफर छ छैन त्यो पनि तपाईले मज्जाले बुझ्नुपर्ने हुन्छ। यसैगरी तपाईले ध्यान दिनुपर्ने अर्को पोइन्ट रहेको छ एक्सपर्टिज एन्ड एक्सपिरियन्स, यानि कि तपाई जुन कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्न खोजिराख्नु भएको छ त्यसमा भनेको कस्ता एक्सपर्टिजहरू छन् छैनन्, तपाई जुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ त्यो सम्बन्धी लङ टाइमबाट भिजा प्रोसेसिङ गरिरहेको स्टाफहरू छन् छैनन् त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यसैगरी पार्टिकुलर कन्सल्टेन्सीको एक्सपिरियन्स कस्तो रहेको छ, जुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीमा त्यो कन्सल्टेन्सीबाट कतिजना विद्यार्थी गइसकेका छन्, उनीहरूको अनुभव कस्तो रहेको छ, यी सम्पूर्ण कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र यसमा तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाई कन्सल्टेन्सीको नाम पछाडि मात्र नजानुहोस्। नेपालमा धेरै जसो कन्सल्टेन्सी भनेको फेमस नै हुन्छन्। कुनै कुनै कन्सल्टेन्सी भनेको 10 वर्ष 20 वर्षदेखि नेपालमा ओपरेट गरिरहेका हुन्छन्। तर त्यहाँ के भइरहेको हुन्छ भने पार्टिकुलर स्टाफहरू भनेको नयाँ हुन सक्छन्। जुन स्टाफले तपाईको डकुमेन्ट ह्यान्डलिङ गर्नुहुनेछ, जसले तपाईलाई एन्टायर जर्नीमा हेल्प गर्नुहुनेछ, त्यो स्टाफ एक्ज्याक्टली कस्तो हुनुहुन्छ, उहाँको नेचर कस्तो रहेको छ, उहाँ फ्रेन्डली हुनुहुन्छ हुनुहुन्न, कम्युनिकेबल हुनुहुन्छ हुनुहुन्न, तपाईलाई हेल्प चाहिएको टाइममा उहाँ एभाइलेबल हुन सक्नुहुन्छ हुन्न, यी सम्पूर्ण कुरा हेर्नुपर्ने हुन्छ। कन्सल्टेन्सी भन्दा पनि तपाईले मेनली हेर्नुपर्ने कुरा के रहेको छ भने जो व्यक्तिले तपाईको डकुमेन्टेसन ह्यान्डलिङ गर्नुहुन्छ उहाँको नेचर कस्तो रहेको छ, त्यो कुरा तपाईले ध्यान दिनुपर्ने हुन्छ। कन्सल्टेन्सी पुरानो भए तापनि त्यो पार्टिकुलर स्टाफ भनेको नयाँ भइदियो अथवा उहाँसँग नलेज भइदिएन, जुन कन्ट्री तपाईँ जान खोजिराख्नु भएको छ त्यो सम्बन्धी उहाँसँग एक्सपिरियन्स भइदिएन भने तपाईँको जर्नी भनेको एकदमै खराब हुन सक्छ र भिजा रिजेक्सन पनि हुन सक्छ। त्यसकारणले कन्सल्टेन्सी सिलेक्ट गर्ने टाइममा तपाईँले पार्टिकुलर स्टाफ कस्तो रहनु भएको छ, उहाँसँग एक्सपिरियन्स छ छैन, उहाँको हेल्पिङ नेचर छ छैन, यी सम्पूर्ण कुराको बारेमा पनि एकदमै विस्तृत रूपमा थाहा पाउनुपर्ने हुन्छ। यानि कि तपाईले बुझिसक्नु भएको छ, सुरुमा भनेको तपाईले आफ्नो लोकालिटीमा रहेको राम्रो राम्रो कन्सल्टेन्सीको लिस्ट रेडी गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कन्सल्टेन्सीमा तपाई भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले काउन्सिलिङ लिनुपर्ने हुन्छ र हामीले बताइरहेको जुन पोइन्ट्सहरू रहेको छ त्यो पोइन्ट्सको आधारमा तपाईले त्यसमध्ये फिल्टर गर्नुपर्ने हुन्छ। जसले धेरैभन्दा धेरै पोइन्ट गेन गर्नुहुनेछ, तपाईको विश्वास जित्नुहुनेछ, त्यही कन्सल्टेन्सीको थ्रुबाट मात्र तपाईले भिजा प्रोसेसिङ गर्नुहुनेछ। यसै गरी फिफ्थ पोइन्ट यानि कि तपाईले ध्यान दिनुपर्ने अर्को पोइन्ट रहेको छ ट्रान्सपेरेन्सी कम्युनिकेसन, यानि कि तपाई जुन कन्सल्टेन्सी सेलेक्ट गर्न चाहनुहुन्छ त्यो कन्सल्टेन्सीको कम्युनिकेबल स्किल कस्तो रहेको छ, तपाईसँग गरिने व्यवहार कस्तो रहेको छ, एकदमै भिडभाडपूर्ण कन्सल्टेन्सी त होइन, तपाईले यी कुरा याद गर्नुपर्ने हुन्छ। यदि कुनै पनि कन्सल्टेन्सी एकदमै बिजी एरियामा रहेको छ, धेरैभन्दा धेरै विद्यार्थीहरू त्यहाँबाट एप्लाई गरिरहेका छन् भने तपाईले त्यस्तो कन्सल्टेन्सी पनि सेलेक्ट गर्नु हुँदैन, किनकि उनीहरूले तपाईलाई प्रपर टाइम दिन सक्दैनन्। तपाईलाई प्रपर टाइम नदिएको केसमा तपाईसँग नलेज कम्ती हुन्छ र डकुमेन्टेसनहरूमा धेरैभन्दा धेरै गाह्रो हुन्छ। तपाईको एसओपी पनि उनीहरूसँग रिभ्यू गर्ने टाइम नहुन सक्छ। त्यसकारणले तपाईले ध्यान दिनुपर्ने अर्को कुरा के रहेको छ भने पार्टिकुलर कन्सल्टेन्सीको कम्युनिकेसन स्किल कस्तो रहेको छ, ट्रान्सपेरेन्सी रहेको छ छैन, उनीहरूले तपाईको क्वारिजको सोल्युसन दिन्छन् दिँदैनन्, प्रपर र एकुरेट इन्फर्मेसन प्रोभाइड गर्छन् गर्दैनन्, यी सम्पूर्ण कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। यसै गरी यदि कुनै पनि कन्सल्टेन्सीहरूले फल्स प्रमिस गरिरहेका छन्, यानि कि तपाई हाम्रो कन्सल्टेन्सीमा आइसकेपछि एक महिनाभित्रमै विदेश पुर्याउँछौँ, एकदमै सहज हुन्छ, एकदमै अनरियलिस्टिक खालको प्रमिसेसहरू गरिरहेका छन् भने तपाई त्यस्तो कन्सल्टेन्सीमा जाने हुँदैन। यसै गरी सपोज तपाई कुनै कन्सल्टेन्सीमा जानुहुन्छ र उनीहरूले भनेको तपाईलाई पार्टिकुलर कन्ट्री नै जा, पार्टिकुलर कोर्सै गर, पार्टिकुलर कलेजमै जा भनेर फोर्सिङ गरिरहेका छन् भने पनि तपाई त्यो कन्सल्टेन्सीबाट टाढै बस्नुपर्ने हुन्छ। उनीहरूलाई पार्टिकुलर ठाउँबाट राम्रो कमिसन आउने भएको कारणले तपाईलाई उनीहरूले फोर्स गर्न सक्छन्। मेरो केसमा पनि यस्तै भएको थियो। सुरुमा मेरो एम भनेको अस्ट्रेलिया जाने थियो र म एउटा कन्सल्टेन्सीमा पुगेँ। कन्सल्टेन्सी भनेको मैले चिनेकै कन्सल्टेन्सी रहेको थियो, तर त्यहाँनिर हुनुभएको जो स्टाफ हुनुहुन्थ्यो उहाँले भनेको मलाई अस्ट्रेलियाको एउटा पार्टिकुलर कलेजमा फोर्स गरिराख्नु भएको थियो, यसमै पढ्नु, यसमै पढ्नु, यसमै पढ्नु भन्दै, तर मेरो त्यसमा इन्ट्रेस्ट भएको थिएन र त्यही ब्याड एक्सपिरियन्सको कारणले मैले अस्ट्रेलिया कम्प्लिटली छाडेर म क्यानाडाको भिजा प्रोसेसिङतिर इन्टर गरेँ। यसरी तपाईले यदि कुनै पनि कन्सल्टेन्सीले पार्टिकुलर कोर्स वा पार्टिकुलर कलेजमा फोर्सिङ गरिरहेको छ भने त्यो कन्सल्टेन्सीबाट टाढै बस्नुहोस्। यसै गरी ध्यान दिनुपर्ने अर्को पोइन्ट रहेको छ फाइनेन्सियल ट्रान्सपेरेन्सी, यानि कि तपाई जुन कन्सल्टेन्सी सिलेक्सन गर्न खोजिराख्नु भएको छ उसले भनेको फाइनेन्सियल सम्बन्धी सम्पूर्ण इन्फर्मेसन करेक्ट दिन्छ दिँदैन, यो कुरा पनि एकदमै मजाले ध्यान दिनुपर्ने हुन्छ। भिजा प्रोसेसिङको टाइममा तपाईको खर्च कति हुन्छ, यसै गरी तपाईको ट्युसन फी कति रहेको छ, लिभिङ एक्सपेन्सेस कति रहेको छ, योभन्दा बाहिर एडिसनल खर्चहरू के के लाग्नेछ, कन्सल्टेन्सीले कति सर्भिस चार्ज दिनेछ, यी सम्पूर्ण कुराको बारेमा सुरुमै तपाईले सोधेर क्लियर हुनुपर्ने हुन्छ। र नेपालको केसमा राम्रो कन्सल्टेन्सीहरूले भनेको तपाईसँग कुनै पनि सर्भिस चार्ज यानि कि यो भिजा प्रोसेसिङको टाइममा उनीहरूले हेल्प गरेको केसमा कुनै पनि सर्भिस चार्ज लिइरहेका हुँदैनन् र तपाईले पनि कन्सल्टेन्सी सेलेक्सन गर्न खोजिराख्नु भएको छ भने यस्तो कन्सल्टेन्सी खोज्न सक्नुहुनेछ जुन कन्सल्टेन्सीले भनेको सर्भिस चार्ज भिजा प्रोसेसिङको लागि कुनै पनि चार्ज लिँदैनन्, त्यस्तो कन्सल्टेन्सी खोज्न सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ कन्सल्टेन्सीले भनेको तपाईको भिजा एप्रुभल भएको केसमा तपाईले पेमेन्ट गर्नुभएको कलेज फीबाट राम्रो पर्सेन्टेजको कमिसन पाएका हुन्छन्। त्यस कारणले उनीहरूले भनेको तपाईसँग कुनै पनि सर्भिस चार्ज लिएनन् भने पनि उनीहरू एकदमै प्रोफिटमै हुन्छन्। तपाईले देख्नुभएको होला कुनै पनि कन्सल्टेन्सी जानुहुन्छ भने त्यहाँनिर भनेको सब कुरा हाइफाई हुन्छ, वाइफाई हुन्छ, सब कुरा एकदमै डेकोरेटिभ हुन्छ। सबै पैसा कहाँबाट आइरहेको हुन्छ? तपाईले पे गर्नुभएको कलेज फी, तपाईको भिजा एप्रुभल भएको केसमा उनीहरूले कमिसन पाइरहेका हुन्छन्, त्यही कमिसनको सम्पूर्ण कुरा रहेको छ। उनीहरूले भनेको तपाईसँग सर्भिस चार्ज नलिए पनि एकदमै प्रोफिटमै हुन्छन्। त्यस कारणले तपाईले कन्सल्टेन्सी सेलेक्सन गर्ने टाइममा जुन कन्सल्टेन्सीले कुनै पनि सर्भिस चार्ज दिँदैनन् र सबै सर्भिस भनेको राम्रो तरिकाले दिन्छन् त्यस्तो कन्सल्टेन्सी सिलेक्ट गर्नुपर्ने हुन्छ। यसै गरी फाइनेन्सियल ट्रान्सपेरेन्सी यानि कि फाइनेन्सियल सम्बन्धी उनीहरूले एकदमै प्रपर जानकारी दिन्छन् दिँदैनन्, यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। जहाँनिर भनेको ट्युसन फी कति रहेको छ, लिभिङ एक्सपेन्सेस कति रहेको छ, अन्य खर्चहरू के के लाग्छ, सम्पूर्ण कुराहरू उनीहरूले मजाले भनेर गाइड गर्छन् गर्दैनन्, स्कलरसिपको लागि उनीहरूले एप्लाई गर्छन् गर्दैनन्, फाइनेन्सियल एड अप्सनहरूको बारेमा खोज्न हेल्प गर्छन् गर्दैनन्, यी सम्पूर्ण कुरा तपाईले बुझेर मात्र कन्सल्टेन्सी सेलेक्सन गर्नुपर्ने हुन्छ। योभन्दा बाहिर तपाईले हेर्नुपर्ने अर्को पोइन्ट के रहेको छ भने एल्मोनी नेटवर्क एन्ड टेस्टिमोनियल, यानि कि त्यो कन्सल्टेन्सीबाट जो जो विद्यार्थी विदेश गइसक्नु भएको छ उहाँहरूको फिडब्याक के रहेको छ, उहाँहरू सेटिस्फाई हुनुहुन्छ हुनुहुन्न, यदि कुनै टेस्टिमोनियल बनाएको छ भने त्यो टेस्टिमोनियलमा उहाँहरूको वर्ड्सहरू के के रहेको छ, यी कुरा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सपोज कोही व्यक्ति तपाईँको आफन्त तपाईँ जुन कन्ट्री जान खोजिराख्नु भएको छ सो कन्ट्री पुगिसक्नु भएको छ र उहाँहरूले कुनै पार्टिकुलर कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्नुभएको छ भने उहाँहरूको फिडब्याक के रहेको छ, प्रोसेसिङ कसरी भएको थियो, वा तपाईँ जुन कन्सल्टेन्सी जाँदै हुनुहुन्छ त्यहाँनिर विभिन्न व्यक्तिहरूले एप्लाई गरिरहेका हुन्छन्। तपाईँ स्टार्टिङ फेजमा भए पनि कोही न कोही व्यक्ति भनेको इन्डिङ फेजमा पनि हुन सक्नुहुन्छ। तपाईँले ती व्यक्तिहरूसँग कुरा गरेर यो पार्टिकुलर कन्सल्टेन्सी कस्तो रहेको छ, यहाँबाट एप्लाई गर्दा हुन्छ हुँदैन भनेर तपाईँले फिडब्याक लिएर पनि कन्सल्टेन्सी सेलेक्सन गर्न सक्नुहुनेछ। यसै गरी तपाईँले ध्यान दिनुपर्ने अर्को कुरा के रहेको छ भने कम्पेयर मल्टिपल कन्सल्टेन्सी, यानि कि तपाईँले यो भनेको एकदमै ध्यान दिएर गर्नै पर्ने कुरा रहेको छ। तपाईँले विभिन्न आफ्नो लोकालिटीमा भएको वा टाढै भएको ठाउँ भए पनि तपाईँले धेरैभन्दा धेरै कन्सल्टेन्सीलाई कम्पेयर गरेर मात्र एकदमै राम्रो कन्सल्टेन्सी, मैले माथिपट्टि बताएको सम्पूर्ण पोइन्टलाई मिट गर्ने खालको कन्सल्टेन्सी सेलेक्सन गर्नुपर्ने हुन्छ। यानि कि सम्पूर्ण भिडियोलाई कन्क्लुजन गर्ने हो भने तपाईँले सुरुमा भनेको आफ्नो लोकालिटी, तपाईँ आफ्नै लोकालिटीमा भएको कन्सल्टेन्सी सेलेक्सन गर्नुहुन्छ भने के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई जब हेल्प चाहिन्छ तपाईँ फिजिकल्ली भिजिट गरेर सम्पूर्ण इन्फर्मेसन लिन सक्नुहुनेछ। यो केसमा भनेको तपाईँको ट्रस्ट पनि बढ्छ र तपाईँले फिजिकल रूपमा काम पनि गर्न सक्नुहुन्छ। पहिलो भनेको आफ्नै लोकालिटीमा राम्रो छ भने त्यही सेलेक्ट गर्नुहोस्। तपाईँ आफ्नो लोकालिटीमा भएको पनि विभिन्न कन्सल्टेन्सीहरू भिजिट गर्नुहोस्, सम्पूर्णमा गएर सम्पूर्ण हामीले माथिपट्टि बताएको पोइन्ट सम्बन्धी जानकारी लिनु। जुन कन्सल्टेन्सीले एकदम राम्रो तरिकाले भिजा प्रोसेसिङ गर्नुहुन्छ उहाँलाई सिलेक्ट गर्नुहोस्। सेलेक्सन गर्नको लागि तपाईँ ओल्ड व्यक्ति जसले त्यहाँबाट एप्लाई गरिसक्नु भएको छ उहाँहरूसँग कुराकानी गरेर पनि थाहा पाउन सक्नुहुनेछ। यसै गरी कन्सल्टेन्सी मात्र चलेर भएन, तपाईँले पार्टिकुलर कन्सल्टेन्सीमा जुन व्यक्तिले तपाईँको डकुमेन्टेसनमा हेल्प गर्नुहुनेछ उहाँको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। उहाँसँग एक्सपिरियन्स छ छैन, उहाँ कस्तो नेचरको व्यक्ति हुनुहुन्छ, तपाईँलाई चाहिएको बेला उहाँले तपाईँको क्वारिजहरू सल्भ गर्नुहुन्छ हुन्न, त्यो कुरा पनि एकदमै मजाले ध्यान दिनुपर्ने हुन्छ। र मोस्ट इम्पोर्टेन्टली तपाईँले पार्टिकुलर कन्सल्टेन्सीले कति सर्भिस चार्ज लिन्छ, कुन कुन एरियामा तपाईँले सर्भिस प्रोभाइड गर्छ, तपाईँको भिजा प्रोसेसिङ कम्प्लिट भएपछि अन्य प्रोसेस यानि कि टिकट काट्ने कामहरूमा पनि उसले हेल्प गर्छ गर्दैन, तपाईँ यहाँबाट जाने टाइममा सपिङहरू गर्नमा उसले लिस्टहरू प्रोभाइड गर्छ गर्दैन, यी कुराको बारेमा पनि तपाईँले जानकारी हासिल गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराको आधारमा तपाईँले नेपालमा राम्रोभन्दा राम्रो कन्सल्टेन्सी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले राम्रो कन्सल्टेन्सी सिलेक्ट गर्नुभएको केसमा तपाईँको भिजा प्रोसेसिङ त सहज हुन्छ, यसै गरी तपाईँलाई धेरैभन्दा धेरै टेन्सन पनि हुँदैन। र आजको यस भिडियोबाट तपाईँले कन्सल्टेन्सी सिलेक्सन गर्नको लागि कुन कुन मापदण्ड अथवा कुन कुन क्राइटेरिया हामीले पालना गर्नुपर्ने हुन्छ त्यसको बारेमा जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।